हिरण्यकश्यपु, यो विश्वको एक मात्र बलशाली राजा भनेको म। म भनेको ईश्वर हुँ। हो, विज्ञान भनेको पनि म हुँ। विज्ञानका अभूतपूर्व चमत्कारहरू गरेर देखाउने छु म। मैले जे भन्ने छु त्यो पत्थरको लकीर हुनेछ र जस कसैले पनि मेरो बात नमान्ने, मेरो आदेश नमान्ने दुस्साहस गर्नेछ, त्यसलाई म तुरुन्तै मृत्युको घाट उतारिदिनेछु। विज्ञान हेर्न चाहन्छु मेरा शक्तिहरू, हँ? मेरा शक्तिहरू अपरम्पार छन्। सर्वप्रथम त यो पृथ्वी, आजको दिनदेखि यो पृथ्वीले मलाई नखनी नजोती अन्न दिनेछिन्। ए पृथ्वी,
पृथ्वीलाई पनि आफ्नो कब्जामा लिनलाई पृथ्वीलाई पनि फर्काउँछ हिरण्यकश्यपले।
ए पृथ्वी,
महाराज आज्ञा होस्।
आजको दिनदेखि तिमीले मलाई नखनी नजोती अन्न दिनेछौ।
जो आज्ञा महाराज।
अब अन्न उपजको लागि वर्षाको आवश्यकता छ। ए वरुणदेव,
आज्ञा होस्।
भर्खरै मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर,
जो आज्ञा।
वर्षा गर, वर्षा बन्द गर, घामला। फेरि मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर, वर्षा बन्द गर। यो हो मेरो शक्तिहरू। मैले जे भन्ने छु त्यो पत्थरको लकीर हुनेछ। अब उपयुक्त समय छ त केवल पाठ्यक्रम परिवर्तनको। हे सैनिक हो,
महाराज।
यता आऊ,
जो आज्ञा महाराज।
जाऊ। यहाँ जहाँ कहीँ पनि यज्ञ यज्ञादिहरू भइराखेका छन्, वेदका पुस्तकहरू राखिएका छन्, गएर सम्पूर्ण तहस नहस पारिदेऊ, जाऊ।
ओहो। जो आज्ञा महाराज।
हिरण्यकश्यपले आफ्ना सेनाहरूलाई कहीँ यज्ञ भएका रहेछन् भने पाठ्य पुस्तक च्यातिदिनु र कसैले भगवान विष्णुको गुणगान गाएका रहेछन् भने त्यसलाई दण्ड सजाय दिनु भनेर आफ्ना सेनाहरूलाई पठायो।
सम्पूर्ण पाठ्यक्रम परिवर्तन भइसकेको छ। मन्दिरमा मेरै मूर्ति पूजन भइराखेको छ। सम्पूर्ण विश्व मेरो नाउँले थरथर काँपिराखेको छ। ए सैनिक हो, मेरो लागि सिंहासनको व्यवस्था गरेर जाऊ।
महाराज। जो आज्ञा महाराज। ओ यता आइज, यता।
मेरो सिंहासनको व्यवस्था गर।
महाराज, ल्याउँदैछु महाराज। ले महाराज, ल ल्यायो महाराज।
ए सैनिक हो,
महाराज,
पाठ्यक्रम परिवर्तन भइसकेको छ। हो, मन्दिर निर्माण पनि भइसकेका छन् र मेरा मूर्ति पूजनहरू भइराखेका छन्। अब उपयुक्त समय छ त केवल मेरो पाठशालाको गुरु नियुक्तिको लागि। मेरो पाठशालाको गुरु नियुक्तिको लागि उपयुक्त व्यक्तित्व को छन् त?
महाराज, शुक्राचार्य गुरुका दुई पुत्र सण्ड र अमरका मध्ये सण्ड नै उपयुक्त हुन्छ कि महाराज?
षण्ड, शुक्राचार्य गुरुका दुई पुत्र षण्ड र अमरका, तीमध्ये षण्ड गुरु ज्येष्ठ पुत्र अत्यन्तै शालीन हो। त्यसैले जाऊ, गएर षण्ड गुरुलाई तुरुन्तै मेरो अगाडि हाजिर गराउने व्यवस्था गर, जाऊ।
जो आज्ञा महाराज। सण्ड गुरु ल्याउनुहोस्, महाराजको सामु हाजिर हुनु सण्ड गुरु, ल्याउनुहोस्।
हिरण्यकश्यपले आफ्नो बच्चालाई पढाउनको निमित्त एउटा गुरु चयन गर्न भनेर पठायो।
महाराजको जय होस्, जय होस्, जय होस् महाराजको जय होस्, जय होस्, जय होस्।
षण्डजी, यस्तै नतमस्तक भएर सदैव मेरो अगाडि आइराख्नु, यसमा तपाईँको भलो हुनेछ, बुझ्नुभयो?
हजुर महाराज, जो आज्ञा महाराज, जो आज्ञा, जो आज्ञा महाराज।
ए षण्डजी, ल भन्नुहोस्, ईश्वर भनेको को हो त?
हजुर नै हुनुहुन्छ महाराज।
ल भन्नुहोस्, तपाईँले पाठशालामा पढाइने पाठ्यक्रममा, पुस्तकमा पाठ्यक्रम भनेको कसको छ त?
हजुर के छ महाराज? हजुरकै गुणगान गाइएको छ महाराज।
षण्डजी, तपाईँले मलाई अत्यन्तै प्रसन्न तुल्याउनु भएको छ।
हजुर महाराज, हो महाराज।
म अत्यन्तै प्रसन्न छु तपाईँबाट।
महाराजको जय होस्, जय होस्।
आजदेखि म तपाईँलाई मेरो पाठशालाको गुरु नियुक्ति दिँदैछु। विचार रहोस् नि फेरि,
जो आज्ञा महाराज।
विचार रहोस् नि फेरि, मेरो विरुद्धमा कुनै पनि विरोध, कुनै पनि षड्यन्त्रका कुराहरू थाहा नहोस् फेरि मलाई, बुझ्नुभयो?
हुने छैन महाराज, कदापि हुने छैन महाराज। हजुरको
हे सैनिक हो, षण्ड गुरुको लागि एउटा पुष्पमालाको व्यवस्था गर जाऊ।
महाराज। जो आज्ञा महाराज।
पुष्प महाराज, पुष्पमाला।
ल षण्डजी, तपाईँलाई शपथ भयो मेरो गोपनीयता र विश्वसनीयताको।
महाराजको जय होस्, जय होस्, महाराजको जय होस्।
आजदेखि तपाईँ मेरो पाठशालाको गुरु नियुक्ति, बुझ्नुभयो? हे सैनिक हो,
जय आज्ञा महाराज।
महाराज।
षण्ड गुरुलाई ससम्मान पाठशालासम्म पुर्याएर आउने व्यवस्था गर जाऊ।
जो आज्ञा महाराज।
जो महाराज। ल हिँड्नु सण्ड गुरु, ल हजुरको भाग्य चम्क्यो।
पाठशाला निर्माण गरे मैले, मेरो पाठशालाको गुरु नियुक्ति पनि मैले गरिसकेको छु। मेरा चार पुत्रहरू लाद, समलाद, अनुलाद र प्रहलाद, तीमध्ये तीन पुत्रहरू त पाठशाला गइसकेका छन्। अब उपयुक्त समय छ त मेरो कान्छो पुत्र प्रहलादलाई पाठशाला पठाउने। कहाँ होला त मेरो कान्छो पुत्र प्रहलाद, मेरो मुटुको टुक्रा प्रहलाद? हे सैनिक हो,
महाराज,
महाराज।
मेरो कान्छो पुत्र प्रहलाद कहाँ छन् त?
महाराज खेलकुदमा व्यस्त छ महाराज।
लाद, अनुलाद, समलाद त पाठशाला गइसकेका छन्। अब पाठशाला पठाउने पालो प्रहलादको छ। त्यसैले जाऊ, प्रहलाद जहाँ कहीँ भए पनि तुरुन्तै मेरो अगाडि हाजिर गराउने व्यवस्था गर जाऊ।
जो महाराज।
प्रणाम पिताश्री।
आयुष्मान भव पुत्र, तेजस्वी भव, बुद्धिमान भव, बलशाली भव। आहा, कति सुन्दर छ मेरो पुत्र, काटी कुटी मेरै अनुहार। तिमीलाई देखेपछि मेरो बाल्यकाल दर्पणमा हेरे जस्तो लाग्छ पुत्र। आऊ पुत्र आऊ, मेरो काखमा बस। आऊ, आज केही वार्तालाप गर्न चाहन्छु म तिमीसँग। अब सुन, तिम्रा तीनवटा दाजुहरू लाद, अनुलाद, समलाद पाठशाला गएर धेरै शिक्षा ग्रहण गरिसकेका छन्।
अब तिमीले पनि पाठशाला गएर धेरै शिक्षा ग्रहण गरेर म जस्तै तेजस्वी, बलशाली र बुद्धिमान राजा बन्नुपर्छ, बुझ्यौ पुत्र?
जो आज्ञा पिताश्री।
आज्ञाकारी पुत्र हौ तिमी मेरो। त्यसैले जाऊ पुत्र जाऊ, धेरै शिक्षा ग्रहण गर्नु। हे सैनिक हो, राजकुमार प्रहलादलाई पाठशालासम्म पुर्याएर आउने व्यवस्था गर जाऊ।
महाराज, जो आज्ञा महाराज।
ल हिँड्नुहोस् राजकुमार।
राजकुमार प्रहलाद हेर्नुहोस्, पहिला हामी
यसरी हिरण्यकश्यपले आफ्नो पुत्र प्रहलादलाई पढ्नको निम्ति गुरुकुलमा पठायो। यता हिरण्यकश्यपले छोरोको प्रतीक्षा गरेर बसिरहेका थिए, कहिले मेरो छोरा पढेर आउला र मेरो सारा मेरा विचारहरू, मेरा सिद्धान्तहरू छोराले चाहिँ प्रतिपादन गर्ला भनेर यस्तो किसिमको आशा गरेर बडो आनन्द भएर बसेको हिरण्यकश्यप।
विश्राम। मेरा चारवटा पुत्रहरू पाठशाला गइसकेका छन्। अत्यन्तै आनन्दको अनुभूति। आनन्दले विश्राम गर्छु अब मैले। हो।
राति सुतिरहेको बेलामा हिरण्यकश्यपलाई सपना आयो। सपनामा आफ्नै पुत्र आफ्नो शत्रु बनेको, भगवान विष्णुसँग लागेर हिँडेको, यस्तो खालको किसिमको सपनामा देख्यो हिरण्यकश्यपले।
अरे सैनिक हो,
महाराज,
यो के भयो? आज अत्यन्तै विश्रामको क्षणमा अत्यन्तै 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 दुःस्वप्न आयो मलाई। हो, कुकुर स्यालले मुखबाट आगो ओखलेको, बाँसको ध्वजा भाँचिएको, सेतो घोडामाथि चढेको, मेरै पुत्र प्रहलाद मेरै विरुद्धमा बोलेको, यस्ता दुःस्वप्नहरू आयो मलाई।
ओहो राम राम, ओ
के हो यो?
ओहो महाराज,
मेरो स्वप्नले केही केही नराम्रो हुने आभास दिएको छ मलाई।
कतै प्रहलादलाई केही त भएन महाराज?
हो, धेरै दिन व्यतीत भइसके, कतै मेरो पुत्र प्रहलादको स्वास्थ्यमा कुनै बाधा त भएको छैन?
त्यही त महाराज।
हे सैनिक हो, जाऊ जाऊ जाऊ, चाँडै तुरुन्तै प्रहलादलाई मेरो अगाडि हाजिर गराउने व्यवस्था गर, जाऊ।
महाराज, ए ए ए ए चल चल चल
सपनाले त्रसित भएको हिरण्यकश्यपले आफ्नो पुत्र लिन पठायो।
प्रणाम पिताश्री।
पुत्र प्रहलाद, आहा, तिमी मेरो मुटुको टुक्रा हो। कति सुन्दर छ मेरो पुत्र, आहा, काटी कुटी मेरै अनुहार। वाह, आऊ पुत्र आऊ, मेरो काखमा बस, आऊ। पुत्र प्रहलाद, यतिका दिन व्यतीत भइसक्यो तिमी पाठशाला गएको। ल भन, ल भन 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 पुत्र, तिमीले यतिका दिनसम्म के शिक्षा लियौ त? ल भन पुत्र भन।
पुत्रले भन्छन्, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्य आत्मनिवेदनम्। मैले त पिताजी भगवानको भजन श्रवण गर्ने, विष्णुको स्मरण गर्ने, विष्णुको पाउ सेवन गर्ने, पाउको सेवा गर्ने, वन्दना गर्ने, अर्चना गर्ने, यस्तो किसिमको ज्ञान लिएर आएको छु पिताजी भने।
के भन्छ? धिक्कार होस् कुलङ्गार, धिक्कार। त मेरो पुत्र भएर मेरो विरुद्धमा बोल्ने? असहनीय, असहनीय, असहनीय। मेरो पुत्र भएर मेरै विरुद्धमा कहाँबाट जाने मेरो यति सानो पुत्रले मेरो परम शत्रुको नाउँ? अवश्य अवश्य मेरो यति सानो पुत्रले आफै त यो कुरा जानेन। यो सिकाउने पक्कै पनि त्यो षण्ड हुनुपर्दछ। हे सैनिक हो, त्यो षण्ड जहाँ कहीँ भए पनि तुरुन्तै मेरो अगाडि हाजिर गराउ, जाऊ।
महाराज, महाराज, हे षण्ड गुरु, ए सण्ड गुरु आउनुहोस्, अब यहाँ आउनुहोस् सण्ड गुरु।
महाराजको जय हो, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्। महाराजको जय हो,
हे सण्ड, के को जय होस्, कस्तो जय होस्?
महाराज हजुरको जय होस्, जय होस्, जय होस्।
ल भन, ल भन, मेरो पुत्रलाई के पढायो?
महाराज, मैले हजुरकै गुणगान पढाएको महाराज।
यदि मेरो गुणगान पढाएको हो भने कहाँबाट जान्यो त मेरो यति सानो पुत्रले मेरै परम शत्रुको नाउँ?
आश्चर्यचकित महाराज, कहाँबाट जान्नुभयो महाराज?
अनि के पढायो त मेरो छोरालाई भनेर सोद्धाखेरि उसले भन्छन्, न मत् प्रणीतं न पर प्रणीतं सुतो वदते सतवेन्द्र शत्रवो नैसर्गिकीयं मतिरस्य राजन् कियच्च मन्दं कददास्ममानः।
हो महाराज,
मैले त महाराज हजुरकै विषयमा पढाएको थिएँ, मलाई अन्य कुरा केही पनि अभिलाषा थिएन। तर के गर्ने, मैले एकातिर ज्ञान पढाएको हुन्छु, तपाईँको पुत्रमा अलौकिक किसिमको छुट्टै किसिमको ज्ञानहरू आइरहेको हुन्छ भनेर यस किसिमबाट।
हो महाराज।
अझै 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 मृत्युको त्रासले तिमी झुठो बोल्दैछौ सण्ड।
होइन महाराज, होइन महाराज, महाराज,
यदि तिमीले पढाएनौ भने मेरो यति सानो पुत्रले कहाँबाट जान्यो त मेरो परम शत्रुको नाउँ हो?
महाराज,
मैले दिएको पुष्पमाला पहिरन गर्ने मेरै विरुद्धमा बोल्ने? ए सैनिक हो, यो सण्डलाई चार पाटे मुडेर देश निकाला गरिदेऊ, मेरो नजरदेखि दूर गराइदेऊ।
महाराज। ए ए ए ए सण्ड गुरु, ए चाल चाल
जाऊ जाऊ, समातेर लैजाऊ यसलाई। मेरै विरुद्धमा बोल्ने असहनीय, असहनीय, असहनीय। हे कुलङ्गार, यहाँ आइज। अब तँलाई म बाँकी राख्दैन। अब देशवासीहरूलाई सम्बोधन गर्छु। ए मेरा देशवासी हो, सुन, यो कुलङ्गार मेरो पुत्र आज मेरै विरुद्धमा बोल्यो। यसले मेरो शत्रुको जय जयकार लगायो। हो, यसले मेरो विरुद्धमा बोल्ने दुस्साहस गर्यो। यो मेरो पुत्र हो, पुत्र, कुपुत्र हो। यो विषयको वृक्ष भए पनि आफ्नो हातले लगाएको वृक्ष कहिले पनि आफ्नो हातले मास्नु हुँदैन। यो कुलङ्गारलाई पनि म मेरो हातले मृत्युको घाट उतार्ने छैन। यसलाई मृत्युको घाट उतार्ने छन् मेरा यी दुई सैनिकहरूले। ए सैनिक हो,
महाराज,
महाराज,
यो कुलङ्गारलाई तुरुन्तै टुक्रा टुक्रा पारेर सिद्ध्याइदेऊ।
ए
ए
यसलाई विषालु सर्पले डसाइदेऊ, यसलाई मृत्युको घाट उतारिदेऊ।
ए
जा जल्दी।
काट काट काट
ए ए चल चल रे, चल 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 चल।
काट काट।
अरे यो त अझै जीवितै छ। हे सैनिक, अलि नजिक आऊ यहाँ।
महाराज,
महाराज,
किन टाढा टाढा हुन्छौ तिमीहरू?
ओ महाराज,
तिमीहरूलाई मैले यसलाई सिद्ध्याओ भनेको होइन।
सिद्धाएको महाराज,
यो त अझै जीवितै छ।
हो महाराज,
तिमीहरूले यसलाई टुक्रा टुक्रा पार्यौ,
पार्यो महाराज,
पारिदियो महाराज,
फेरि पनि यो जीवितै छ।
हो महाराज,
यसलाई विषालु सर्पले डसायो,
डसायो महाराज,
दसैँ महाराज,
अरे त्यही पनि यो जीवितै छ।
जिउँदैछ महाराज,
यसलाई तिमीहरूले दनदन्ती आगोमा होम्यौ,
होम्यो महाराज,
महाराज,
तर फेरि पनि यो जीवितै छ।
आश्चर्य महाराज,
जिउँदैछ महाराज,
यसलाई गजराजको पाउमुनि कुल्च्यौ तिमीहरूले,
कुल्च्यो महाराज,
महाराज,
अरे फेरि पनि यो जीवितै छ।
हो महाराज,
यसलाई माथि भिरबाट लडायो कि नै तिमीहरूले?
लडाइँ महाराज,
फेरि पनि यो जीवितै छ। आश्चर्य, आश्चर्य, आश्चर्य। कसरी यो कसरी हुन सक्छ? ए कुलङ्गार, ल भन, यहाँ आइज त। तँलाई कसले सहयोग गरिराखेको छ ल भन? कसले सहयोग गरेको छ तँलाई ल भन?
मेरो प्रभु विष्णु भगवान्ले गर्नुहुन्छ पिताश्री।
ल भन, कहाँ छ तेरो?
तेरो विष्णु कहाँ छ ल भन? यहाँ छ तेरो विष्णु?
तपाईँको
यहाँ पनि छ तेरो विष्णु?
हुनुहुन्छ?
ए, यहाँ पनि छ तेरो विष्णु?
हो।
तँलाई अदृश्य रूपमा तेरो विष्णुले सहयोग गरिराखेको छ होइन त?
यसरी
हो।
जले विष्णु स्थले विष्णु विष्णु पर्वतन मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयम जगत। हे पिताजी, मेरो विष्णु हरेक क्षेत्रमा छ, मेरो विष्णु नभएको ठाउँ कहीँ पनि छैन भन्दा
ए, अब तँलाई र तेरो विष्णुलाई आज म एकै चिहान पारिदिनेछु। यहाँ मेरो विरुद्धमा बोल्ने दुस्साहस तेरो र अदृश्य रूपमा तेरो विष्णुले तँलाई सहयोग गरेको होइन। अब हेर, तेरो विष्णु यत्र तत्र सर्वत्र छ होइन त? यो स्फटिक मणिको खम्बामा पनि तेरो विष्णु छ।
छ, सर्वत्र मेरो विष्णु छ
अब हेर तेरो विष्णुलाई, बोला तेरो विष्णुलाई।
यसरी प्रहार गरेको थियो। त्यही बेला नरसिंह अवतारको उदय भएको। नरसिंह अवतार भगवानको, भगवानले अवतार लिनुभयो।
ओहो, हे अचम्मको प्राणी, त को होस्, त कहाँबाट आइस? तँलाई देखेपछि मेरा सैनिकहरू मेरो साथ छोडेर भागे। यसमा मलाई कुनै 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 पनि शोक छैन। तेरो मृत्युले तँलाई मेरो सामु डोर्याउँदै ल्याएको छ। तैँले मेरो सैनिकहरूलाई लखटिस, अब तेरो मृत्यु निश्चित छ। सावधान। छोड मलाई। छोड। छोड। ए अचम्मको प्राणी, छोड।
जब भगवानले हिरण्यकश्यप नामको दानवलाई आफ्नो कब्जामा लिएर जब पछार्नुभयो, हिरण्यकश्यप निस्तेज भयो, केही पनि चल्न सकेन। अब तेरो मृत्यु निश्चित छ भन्नुभयो।
ए अचम्मको प्राणी, त मलाई कसरी मार्छस्? म त ब्रह्माबाट मलाई वरदान प्राप्त छ।
ब्रह्माबाट वरदान मागेको थिइस्, हेर त मेरो स्वरूप हेर त, मेरो कसको जस्तो छ?
हो, मलाई वरदान प्राप्त छ।
म मानव जस्तो छु कि जनावर जस्तो छु?
ए, के वरदान मागेको थिइस्?
मेरो मृत्यु जलमा हुने छैन, थलमा हुने छैन, आकाशमा हुने छैन, पातालमा हुने छैन भन्ने वरदान प्राप्त छ मलाई। त मलाई कसरी मार्छस्?
अनि यो हेर त, यो के हो?
त्यसो भए
यो त तेरो काख हो।
काखमा पनि मर्दिन भनेको छस्।
अनि तैँले मानवबाट नमरौँ,
अरू के वरदान छ भनिहाल।
मलाई वरदान प्राप्त छ।
कस्तो वरदान?
म भित्र मर्दैन, बाहिर मर्दैन। त मलाई कसरी मार्छस्?
त्यसो भए यो भित्र हो कि बाहिर हो?
यो त ढोका हो।
ढोकामा पनि मर्दिन भनेको छस्। अरू
मलाई वरदान प्राप्त छ। म दिनमा मर्दैन, रातमा मर्दैन।
कस्तो?
त मलाई कसरी मार्छस्?
ओहो हो हो, यो दिन हो कि रात हो?
यो त सन्ध्याको समय हो।
त्यसो भए सन्ध्यामा पनि मर्दिन भनेको छस्। अरू कुनै वरदान?
हो, मलाई वरदान प्राप्त छ। म कुनै अस्त्र शस्त्रले मर्दैन, म काँचोले मर्दैन, सुकेकोले मर्दैन। त मलाई कसरी मार्छस्?
हे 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 हे, यो काँचोले मर्दैन, सुकेकोले मर्दैन भने यो के हो?
ओहो ओहो ओहो, काँचो हो भनौँ भने रस छैन, सुकेको हो भनौँ भने यो त पलाएको पलाइ गर्छ, यो त क्या हो क्या हो।
अझै पनि मर्दिन भनेको छस्।
हो, मलाई अझै पनि वरदानहरू प्राप्त छन्।
अरू के वरदान छ?
म ब्रह्माको सृष्टिबाट रचिएका कुनै पनि प्राणीबाट मेरो मृत्यु हुने छैन भन्ने वरदान प्राप्त छ मलाई। त मलाई कसरी मार्छस्?
त्यसो भए मलाई हेर, म जस्तो प्राणी कहीँ देखेको थिइस्? म जस्तो प्राणीबाट पनि मर्दिनँ भनेर वरदान पाएको छस्।
त जस्तो प्राणी त मैले कल्पनामा पनि सोचेको थिएन।
त अरू कुनै?
हो, मलाई एउटा अन्तिम वरदान प्राप्त छ।
कस्तो वरदान?
म यो सृष्टिको 12 महिनामा कुनै पनि महिनामा मर्ने छैन भन्ने मलाई वरदान प्राप्त छ।
त्यसो भए यो कुन महिना हो?
यो त 13औं महिना हो। यो
त्यसो भए मलमासमा पनि मर्दिन भनेको छस्। तेरो मृत्यु हुने समय नै यही हो।
छोड्दे मलाई।
जय श्रीराम।
हिरण्यकश्यप वधकारी भगवानको जय जयकार भयो। भक्तवत्सल भगवानको, नृसिंह अवतार भगवानको। यस किसिमबाट हिरण्यकश्यप नामहरू।